ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
राजाको सम्पत्ति भन्नुको
सबैले चाहे हुने कुरा हो हैन।
व्यक्तिगत उमा गइरहेको छ के।
अहिले देशमा अपहरण र हत्याका घटनाहरू पटक पटक घटिरहेको अवस्थामा संसदको हिजोको अधिवेशनमा अपहरण सम्बन्धी विधेयक पारित भएको छ। यसै विषयलाई लिएर आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, यो विधेयक पारित भएपछि अपहरण नहुनेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
अपहरण जस्तो तुच्छ काम देशमा हुँदा पनि सरकार यत्रो यतिन्जेलसम्म पनि नियम नबनाइकन चुप लागेर बस्नु यो आफैमा पनि सरकारको कमजोरी पक्ष देखिन्छ। र अहिले आएर अपहरण हुन थालेपछि बल्ल नियम लागू गर्नु हैन, र त्यसलाई कार्यान्वयन पनि गर्न पनि अहिलेसम्म हिजो मात्रै गर्नु त्यो चाहिँ लेट भएको जस्तो लाग्छ मलाई।
अब लुकी छिपी अहिलेसम्म विधेयक नपारित हुँदा त अबसम्म अपराधी पत्ता लागेको थिएन। अब झन् विधेयक भएर पनि खासै सरकारले के गर्न सक्ने चाहिँ छैन जस्तो लाग्छ मलाई।
खास यो विधेयक पारित हुनुमा यसको कार्यान्वयन पछिमा डिपेन्ड गर्छ होइन। अब कार्यान्वयन पछि कतिको प्रभावकारी हुन्छ, हुन त धेरै विधेयक पारित भयो होइन, सबै कार्यान्वयन भएन नि। अब यो कार्यान्वयन पछि अलिक सबल हुन्छ भने सायद राम्रै होला, यो क्रम घट्दै जान्छ भन्ने मैले आशा गरेको छु।
विश्वास त छैन, अपहरण त भइरहेको हुन्छ, जहिले पनि हुन्छ। अब त्यस्तो भयो भने यस्तो लाग्छ कहिलेकाहीँ बन्द पनि हुनसक्छ अपहरण, त्यस्तो लाग्छ।
यो अपहरण भन्ने कुरा अब यो विधेयक सिधेयकले गर्छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने यो अब आफै कन्सियस हुनुपर्छ क्या। अब जस्तै कि अब स्कुलमा होइन, यो लिन जानलाई अब स्कुलले एउटा खालको बनाउनु पर्यो, जस्तै अब पार्टिकुलर गार्जियनलाई मात्रै दिने, विद्यार्थी दिने हो, यस्तो खालको बनाएर एउटा त्यो आफ्नो स्तरबाट सबैजनाले गर्ने भने मात्रै हुन्छ क्या।
त्यति विश्वास त छैन। अपहरण गर्नेमा आफ्नै मामा दाई भाइ त्यस्तो पनि लागिरहेछन् पैसाको लागि, त्यसैले म त विश्वस्त छैन यस्तोमा।